समाधान गर्न अधिकार सम्पन्न प्राधिकरण गठन गर। गठन गर, गठन गर। देशभरिका सहकारीका समस्या समाधान गर्न अधिकार सम्पन्न प्राधिकरण गठन गर। गठन गर, गठन गर। सहकारीका समस्या हल गर्न फास्ट ट्र्याकबाट कानुन निर्माण गर। निर्माण गर, निर्माण गर। फास्ट ट्र्याकबाट कानुन निर्माण गरी सहकारी पीडितलाई न्याय दे। न्याय दे, न्याय दे। फास्ट ट्र्याकबाट कानुन निर्माण गरी सहकारी पीडितलाई न्याय दे। न्याय दे, न्याय दे। देशैभरिका सहकारीको समस्या समाधान गर्न अधिकार सम्पन्न प्राधिकरण गठन गर। गठन गर, गठन गर। देशैभरिका सहकारीको समस्या समाधान गर्न अधिकार सम्पन्न प्राधिकरण गठन गर। जीवी राई कहाँ छ? रविलाई नै थाहा छ। जीवी राई कहाँ छ? रविलाई नै थाहा छ। सरकार किन सुतेको? पैसा लुटेको। सरकार किन सुतेको? हाम्रो पैसा लुटेको। सरकार किन सुतेको? हाम्रो पैसा किन लुटेको? सरकार किन सुतेको? हाम्रो पैसा किन लुटेको? प्रमुख जिल्लाधिकारीज्यू किन सुतेको? हाम्रो पैसा किन लुटेको? प्रमुख जिल्लाधिकारीज्यू किन सुतेको? हाम्रो पैसा किन लुटेको? पीडितहरूलाई न्याय दे। न्याय दे, न्याय दे। पीडितहरूलाई न्याय दे। न्याय दे, न्याय दे। निदाको सरकार कहाँ छ? निदाको सरकार कहाँ छ? सहकारी पीडित यहाँ छ। बेपत्ता सरकार कहाँ छ? सहकारी पीडित यहाँ छ। बेपत्ता सरकार कहाँ छ? सहकारी पीडित यहाँ छ। बेपत्ता गृहमन्त्री कहाँ छ? सहकारी पीडित यहाँ छ। बेपत्ता गृहमन्त्री कहाँ छ? सहकारी पीडित यहाँ छ। पीडितहरूलाई न्याय दे। न्याय दे, न्याय दे। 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 राजनीतिक संरक्षणको भरमा पीडितहरूलाई निम्ति दिने काम बन्द गर। राजनीतिक सेटिङमा पीडित अपराधीहरूलाई संरक्षण दिने काम बन्द गर। अपराधीहरू कहाँ छन्? हाम्रो
निकम्मा सरकार मुर्दाबाद। गृहमन्त्री राजीनामा दे। गृहमन्त्री राजीनामा दे। हाम्रो बचत फिर्ता गर। हाम्रो बचत फिर्ता गर। लुटेरो सरकार चाहिँदैन। लुटेरो सरकार चाहिँदैन। लुटेरो सरकार चाहिँदैन। काला कोटे होसियार, काला कोटे होसियार। न्याय बेच्न पाइँदैन, न्याय बेच्न पाइँदैन। रवि तेरो पाराले, रवि तेरो पाराले, रवि तेरो पाराले। जेबी राई कहाँ छ? जेबी राई कहाँ छ? जेबी राई कहाँ छ? रवि ठगलाई थाहा छ। जेबी राई कहाँ छ? सम्पूर्ण सहकारी पीडित एक हौँ। गृहमन्त्री राजीनामा दे।
म यो पोइन्टमा गएँ। यो अहिले सहकारीको समस्या समाधान गर्नको निम्ति जुन अनुरोध छ हाम्रो, सबैभन्दा पहिला फरार प्रतिवादीलाई तुरुन्त पक्राउ गरी कारवाही गरियोस् भन्ने छ। 2 नम्बरमा समस्याग्रस्त सहकारी व्यवस्थापन समिति प्रदेश तथा महानगरीय स्तरीय समिति गठन गरी छिटो समस्या समाधान गरियोस्। सहकारी पीडितको समस्या राज्यबाट छिटो व्यवस्थापन गरियोस्। सहकारी पीडितको समस्या नभइन्जेलसम्म ब्याङ्कमा धितो राखिएका सहकारी सम्पत्ति लिलाम गर्न नमिल्ने व्यवस्था गरियोस्। मौजुदा कानुनलाई फास्ट ट्र्याकबाट संशोधन गरी तत्काल सहकारी बचत पीडितको रकम फिर्ता गर्ने कानुनी व्यवस्था मिलाइयोस्। फरार अभियुक्त गीतेन्द्र बाबु राई, देवकुमार नेपाली लगायत अन्यहरूको अवस्था र उनीहरूलाई गिरफ्तार गर्न भइरहेको पहल बारेमा श्वेतपत्र जारी गरियोस्। अभियुक्तलाई राजनीतिक संरक्षण गरी निष्पक्ष न्याय समाधानमा अवरोध पुर्याउने काम बन्द गरियोस्। कार्य समिति सदस्यहरूको सम्पत्ति जफत गरी लिलाम गर्ने प्रक्रिया अघि बढाइयोस्। वास्तविक ऋणीलाई संरक्षण गरी ऋण तिर्ने वातावरण मिलाइयोस्। गैर कानुनी तवरले ऋण परिचालन अथवा ऋण लिएकालाई प्रतिवादी कायम गरी ऋण असुली गर्ने व्यवस्था मिलाइयोस्। न्यूनतम बचत भएका बचत सदस्य वास्तविक समस्यामा छन्, ती बचत सदस्यलाई कुनै माध्यमबाट बचत फिर्ता हुने वातावरण मिलाइयोस्। र 12औं नम्बरमा नियामक निकाय र प्रहरी प्रशासन क्षणिक सरकारमा रहेका राजनीतिक पार्टीको प्रभावमा परी पीडितलाई राहत दिने र समस्या समाधान काम गर्ने काममा आलटाल नगरियोस्। र अन्त्यमा सहकारीको यो समस्या अहिले राष्ट्रियकरण भइसकेको र प्रतिवादी अन्तर्राष्ट्रियकरण भइसकेकाले भएकाले यस समस्या समाधान गर्न तुरुन्त आवश्यक कदम चालियोस् भनी हामी यस श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूसँग यो हस्तान्तरण गर्दैछौँ। अब यसमा प्रमुख जिल्ला अधिकारीज्यूबाट केही उहाँको दुई शब्दहरू राखिदिनु म अनुरोध गर्दछु।
धन्यवाद सङ्घर्ष समितिको अध्यक्षज्यू। सम्पूर्ण सहकारी बचतकर्ता, सहकारी पीडित बचतकर्ता दिदीबहिनी दाजुभाइहरू, तपाईँहरूको पीडाप्रति हामी जानकार छौँ। यहाँ उठाएका कुराहरू अहिले मात्रै थाहा भएको होइन। म आएको डे फर्स्टबाटै म तपाईँहरूको समस्याप्रति जानकार छु र तपाईँहरूको पीडालाई बुझेर नै हामीले चाहिँ त्यही ढङ्गले हामीले कानुनी प्रक्रिया अगाडि बढाएका पनि छौँ। तपाईँहरूले यहाँ ज्ञापन पत्रमा उठाएका सबै विषयवस्तुहरू जायज छन्, तर ती केही विषयहरू हामी स्थानीय तहबाट सम्बोधन गर्न सकिने खालका छन्, केही माथिबाट नीतिगत निर्णय हुनुपर्ने अथवा नीतिगत तहबाट चाहिँ नीति निर्माण भएपछि मात्रै गर्न सकिने किसिमका छन्। क्रमशः आगामी दिनहरूमा नीतिगत कुराहरू र स्थानीय तहबाट गर्न सक्ने व्यवहारिक कुराहरू सबैलाई समेटेर तपाईँहरूले एक दिन अवश्य पनि न्याय पाउनुहुनेछ भन्ने हामी विश्वास लिन्छौँ र हाम्रो जिम्मेवारीभित्र यहाँहरूले आज यहाँ ज्ञापन पत्रमा उठाएका विषयवस्तुहरू सशक्त ढङ्गले कार्यान्वयन गर्न हामी जिम्मेवार छौँ। तपाईँहरूलाई धन्यवाद।
धन्यवाद। पीडितहरूको जुन एउटा पीडा हो, त्यो पीडालाई बुझेर म पीडितहरूकै बिचमा गएर मैले आफ्ना दुई शब्द राख्छु भनेर जुन किसिमको हाम्रो एउटा मागलाई सम्बोधन गर्नुभएको छ, गर्नुभयो। हामी।